मलाई चाहिँ ढाँटेको प्लेन चढेको छुइनँ भनेर
होइन, एउटा एक्सलाई त्यहाँ बाहिर पठाउनुको लागि आएको थियौँ।
बाहिर पठाउनु चाहिँ कसरी यहाँ आयो काठमाडौँ?
अनि यहाँदेखि काठमाडौँ जानु परेन त? कमाउँछु भनेर बुढीहरूको लागि भनेर बुढाहरू विदेश जान्छ, माया गरी बुढीहरूको मोज यता कस्तो गीत यो। इटरी, विराटनगर, दुबी यो खनार थियो त नि लास्टै गर्मी हुने ठाउँ हो नि त। आमामा
होइन,
ल ल साथीहरू, यहाँ चाहिँ टक्क मेरो बुढीको लुगाहरू प्याकिङ हुँदैछ है। धेरै पढ्नेहरू पनि विदेशै जानुपर्छ नेपालीहरू, माया गरी थोरै पढ्नेहरू पनि विदेशै जानुपर्छ। अनि के चाहिँ गर्नु हामी? बेबोको नागरिकता हराएर यस्तो गिदी यस्तो तनाव, नागरिकता खोज्दा खोज्दा छैन, ससुरालीमा पनि छैन, यता घरमा पनि छैन, अब कहाँ चाहिँ छ क्या नागरिकता? ए के गरेको यो गाडी यार, यसरी आउँछ मायाकुरी, हेर नि त्यहाँ। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा है।
म पनि रातिदेखि भ्लग स्टार्ट गरेको छु।
अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। कति बजे अहिले?
अहिले बजेको छ 11 बज्न।
11। मैले आधा रातमा भिडियो स्टार्ट गरिरहेको छु, 11 बजिसक्यो है। आमामा 11 क्रस भइसक्यो।
हेर न कति राम्रो छ, 100 रुपियाँमा किनेर ल्याएको,
यता हेर, यत्तिकै नबोल नि त्यसरी मान्छेहरू अगाडि, कस्तो 100 रुपियाँ भने।
थाइल्यान्डको 100 रुपियाँ हो नि त हौ।
ए हो, थाइल्यान्डको 100 रुपियाँ कति नै हुन्छ नि?
300-400। तर नेपालमा पाउँदैन यो त, 1500मा पनि दिँदैन होला, यस्तो राम्रो क्वालिटीको छ।
हो त नि। टक्क
घर कान्छा सिन्धुलीको बसमा मनी आउनेछु, ए आउनेछु, मटर चढेर मटर चढेर।
टक्क यहाँ लुगा प्याक हुँदैछ फेरि, देख्न सक्नुहुन्छ। यहाँ पनि लुगाहरू छ। आमामा यतातिरैभरि लुगा लुगा छ।
कहाँ जानलाई आखिर, कहाँ जानलाई?
फेरि बेबो जान आँटेको छ। अब कहाँ जान आँटेको छ मेरो बुढी, कहाँ चाहिँ जान आँटेको छ? त्यसको लागि चाहिँ तपाईँहरूले उसकै भ्लगमा गएर हेर्नु होला। सो अहिले चाहिँ टक्क लुगा प्याकिङ हुँदैछ है। जस्ट आउट अफ धरानै जान आँटेको छ। अब कहाँ जान आँटेको छ भन्ने त्यो चाहिँ अब बिस्तारै तपाईँहरू थाहा पाइहाल्नुहुनेछ होइन। यतै लुगा लाउ देऊ यो गर्दा चाहिँ
यो लुगासँग सुहाउने रहेछ नि, कि सुहाएन हौ है?
सही रहेछ त, कस्तो दामी देखिरहेको छ। आमामामा बा नाच्नै मात्रै
है त्यो केटीहरूले त झन् यसरी नाच्छ त, एक्सप्रेसन क्या, मलाई आउँदैन क्या त्यसो गर्न। तर ऐना हेर्दा चाहिँ राम्रो नाच्दो रहेछ है।
राम्रो छ। ल छिटो लुगा प्याक गरेर सबै उयो भइसक्यो अहिले यहाँ जुत्ताहरू छिटो ननाच नि यार।
यस्तो
फेरि टक्क साथीहरू बुढालाई छोडेर जान आँटेको छ मेरो बुढी है।
यो तल लाउनु पर्यो क्या, अलिकति तल सबै।
ल छिटो छिटो, अलिक तल लाउनु पऱ्यो। नाइटो देखाउने
मेरो नाइटो देखिँदैन क्या, अरू सबैको देखिन्छ, मेरो देखिँदैन नि त,
हो त्यो नाइटो अलिक माथि सार नि त नि।
हुँदैन मेरो त।
आमामा
होइन
ल ल साथीहरू, यहाँ चाहिँ टक्क मेरो बुढीको लुगाहरू प्याकिङ हुँदैछ है। मेरो बुढी चाहिँ टक्क जान लागेको छ। टक्क कहाँ भने कहाँ जान आँटेको तिमी? काठमाडौँ जान आँटेको। तर केमा जान आँटेको?
प्लेनमा
प्लेनमा जान आँटेको छ। ल छिटो छिटो प्याक। यो ब्याग लाने नयाँ ब्याग यो के हो?
लान्छु नि।
यो पनि लाने। ल टक्क साथीहरू, यहाँ चाहिँ अब टक्क सामान प्याक हुँदैछ है। यो लुगाहरू यो टक्क सुर्केस चाहिँ कुन सुर्केस भन्दाखेरि चाहिँ तपाईँले ए ला मायाको सबै छ ब्याङ्क बुङभित्र
कस्तो रहेछ यो मेरो बुढा त, मेरो कालो।
सुर्केस देखाउँछ टक्क यो सुर्केस लिएर जान आँटेको छ। यही अटैची लिएर टक्क घिसार्दै घिसार्दै म चाहिँ पुऱ्याउनु जानुपर्ने छ। कतिखेर पुऱ्याउनु जानुपर्ने छ भन्दाखेरि बिहानै जानुपर्ने छ पुऱ्याउनु, राति 4-5 बजीतिर जानुपर्ने साथीहरू। अहिले चाहिँ यहाँ टक्क लुगा प्याक हुँदैछ है। हेलो साथीहरू, यो चाहिँ नेक्स्ट डे त्यही भ्लग। अनि हिजो चाहिँ त्यो लुगाहरू यताउता सामानहरू मिलाउँदा मिलाउँदै फेरि बिहान छिटो पनि उठ्नुपर्ने थियो, त्यही भएर त्यो छिटै सुतेको थियौँ हामी होइन। अनि अहिले छिटो उठेको 5 क्रस भइसक्यो, 5:15 भइसक्यो होइन। अनि अझै यहाँ मिलाउने सकेको छैन छोरी मान्छे कस्तै हो ब्युटी सामानहरू।
2 hours later.
ल साथीहरू, अहिले चाहिँ टक्क बिहानै हामी विराटनगर एयरपोर्ट आइपुगिसकेको छौँ होइन। यहाँ चाहिँ सुर्केस
तिमी पहिला पनि आएको थियौ, कोसँग आएको थियौ? प्लेन त जिन्दगीमा चढेको छैनौ त, एयरपोर्ट चाहिँ के गर्न आयो भन त?
राम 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 राम, के बोलेर मरेको यो?
ए मलाई चाहिँ ढाँटेको प्लेन चढेको छुइनँ भनेर
पहिला होइन एउटा एक्सलाई त्यहाँ बाहिर पठाउनुको लागि आएको थियौँ।
बाहिर पठाउनु चाहिँ कसरी यहाँ आयो काठमाडौँ?
अनि यहाँदेखि काठमाडौँ जानु परेन त?
काठमाडौँ पुऱ्याउनु जानु पर्थ्यो नि त एक्सलाई, त्यतिखेर त लभ थियो नि त, छुटेपछि पो एक्स भएको त। लभलाई त काठमाडौँ पुरा। तर तिम्रो जमानामा त टिकटकको जमानै त थिएन होला।
आमा
गजब बेइज्जती है।
छ्या
तिम्रो पालामा टिकटकको जमानै थिएन।
हो, म्युजिकली थियो त्यतिखेर, म्युजिकली। ल रेडी होइन? ल टक्क यहाँ ब्याग छ, ब्याग बोक, टक्क चस्मा लगाऊ, टोपी लगाऊ, त्यो चेन लगाऊ, चेन लगाऊ,
टोपी चाहिँ ला मलाई, चस्मा चाहिँ
चस्मा पनि लगाऊ,
के लगाइदिउँ म?
लगाऊ न, कस्तो दामी देखिन्छ। अनि साथीहरू यहाँ चाहिँ मैले के देखेँ भने यहाँ चाहिँ के छ भने यहाँ चाहिँ नो पार्किङ छ, तर नो पार्किङ भए पनि के गर्ने, बाइकहरू यहीँ पार्क छ। अनि अर्को कुरा के फेरि यहाँ नथुक्नु भनेको छ, यहीँ पान खाएर बित्तैभरि कलरै कलर छ। सो भयो होइन, रेडी होइन? ल जाउँ।
तिम्रो कुरा सुनेर म मरेँ।
यो म घिसार्दिनँ कि तिमी बोक्छौ?
घिसार न तिम्रो साउस।
यसको पुस्ने खोइ, मैले त्यहाँ हालिदिएको छु।
मैले छ।
ओइ के झऱ्यो यो? कहाँको झऱ्यो यो?
खै
कहाँको झऱ्यो? यो पल्सरको पो झऱ्यो के हो? यसकै जस्तो लाग्यो यो हेर्दाखेरि त। कहाँको चाहिँ झरेको कि? हाम्रो सुर्केशको झऱ्यो मायाकुरी।
आमा मेरो आमा त
ए जेको झऱ्यो भने झरोस्। ल साथीहरू बुढीलाई चाहिँ अब टक्क आउँछ।
त्यहाँदेखि आउँदा त धुलै धुलो भएछ त।
के छ अलिअलि हुन्छ त नि, छैन उयोहरू पुस्ने केही छैन? टोपीको भित्र अहिले छपछप गर न। लाग्यो लाग्यो साथीहरू, काठमाडौँ लाग्यो। ल मायाकुरी विदेश लाग्यो है विदेश। छिटो आउन। ल ओके साथीहरू, अहिले टक्क मैले बुढीलाई छोडेर आइसकेको छु है। अहिले चाहिँ म बाहिरतिर लाग्दैछु, एयरपोर्टदेखि विराटनगर एयरपोर्टदेखि बाहिर लाग्दैछु। अब टक्क यहाँदेखि म घर जान्छु है, अनि फेरि म मोटो भ्लग गर्दै जान्छु। मोटो भ्लग गर्नु साह्रै मजा लाग्छ यार साथीहरू यार। अनि साथीहरू अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला होइन। अनि कहाँदेखि हेर्नुहुन्छ भिडियो कस्तो लाग्दैछ कमेन्ट पनि गर्दै हुनुहुन्छ भने ठिकै छ, गर्नु भएको छैन भने गर्नुहोला। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। ए यताबाट हो? ए हस्, सरी यताबाट रहेछ नि त नि, म चाहिँ उताबाट गएछु कि, थाहा नहुनु पनि यार, म त किन रोकेको भन्छु है। होइन पहिला त त्यही एउटा बाटो थियो क्या आउँदाखेरि, यो थिएन क्या, अहिले चाहिँ दुईवटा भएछ क्या। हजुर टिकट, ला टिकट पो कहाँ छ यार? हजुर ए 20 रुपियाँ दिनुभएको थियो अघि, अहिले त यताबाट रहेछ नि त, म त उतैबाट फर्केर फेरि। अहिले त पार्किङ शुल्क पनि लाग्दो रहेछ नि त साथीहरू, अहिले त पार्किङ पनि लाग्दो रहेछ, पहिला त लाग्दैन थियो। ल ओके साथीहरू, अब चाहिँ टक्क म एयरपोर्टदेखि बाहिर झिक्लिसकेँ है। आज चाहिँ साथीहरू टक्क विराटनगरदेखि धरानसम्म गएको म मोटो भ्लग यहाँहरूलाई देखाउँदैछु है। यो देखिराख्नु भएको छ नि, यो यस्तो थिएन क्या, यहाँ चाहिँ सबै अहिले लाइटहरू हालेको रहेछ नि, म त ला कहाँ छिरे जस्तो लागिरहेको थिएँ क्या अघि। सो साथीहरू यहाँदेखि म अब यता लागेँ लेफ्ट साइड है, अब चाहिँ म धरान लागेँ साथीहरू। अनि अब कतिलाई अब इच्छुक भइरहेको होला नि त, देव कहाँ चाहिँ गएको के भनेर होइन। त्यो चाहिँ अब मैले भनिरहेको छु, उसकै भिडियोमा गएर हेर्नु, उसले भनिहाल्छ होइन, म किन भन्नु होइन। मलाई चाहिँ बाइकमा राइड गर्नु चाहिँ लास्टै मजा आउँछ क्या। पैसा मैले कमाएँ भने चाहिँ म कता कता हिँड्यो भने चाहिँ बाइकमै हिँड्छु म, बाइकमै राइड गर्छु म। मलाई अलिक हिलोहरू भएको चाहिँ अलिकति गिदी लाग्छ होइन, नत्र त अफरोडहरू हुन्छ नि सुक्खा धुलो उड्ने हो, त्यस्तोमा चाहिँ मलाई लास्टै मजा लाग्छ क्या। हिलोमा मात्र अलिकति गिदी हुने भनेको। बाइक चाहिँ जस्तो होस् भन्ने पनि सकभर चाहिँ अब बाइक चाहिँ लचक लचक हुने नै होस् होइन, तर जस्तो भए पनि जस कुद्ने चाहिँ कुदोस्, धोका नदियोस्, लास्टै मजा लाग्छ क्या मलाई चाहिँ। कस्तो बबाल देखिन्छ हेर्नु न, कहाँ हिँडेको जस्तो लागिरहेको छ मलाई।
हुन त यो विराटनगर त कति नै टाढो र धरान भन्दा होइन, डेढ घन्टा होला धरानदेखि कि कति लाग्छ हौ। म त बिहान घडी पनि हेरेन। अब हतारमा आउँदाखेरि फेरि साथीहरू अर्को कुरा के भने नि, बेबोको नागरिकता हराएर यस्तो गिदी यस्तो तनाव, नागरिकता खोज्दा खोज्दा छैन, ससुरालीमा पनि छैन, यता घरमा पनि छैन, अब कहाँ चाहिँ छ क्या नागरिकता? धन्न यार, त्यो मैले फोटो खिचिरहेको थिएँ र त्यहाँभित्र छिर्नु दियो, नत्र त हेर कस्तो गिदी हुन्छ है, यत्रो उत्रो चिज। बिचरा मेरो बुढी फेरि वास्तै गर्दैन क्या, अब हिजो खोज्दाखेरि छैन नागरिकता, अब कस्तो गिदी हुन्छ। विराटनगरदेखि काठमाडौँ जान आँटेको छ केटी प्लेनमा चढेर, ऊ नागरिकता त छैन म्याकुरी, कस्तो गिदी। त्यस्तै हो, अब धन्न फोटो देखाएर चाहिँ हुँदो रहेछ, त्यही खुसी लाग्यो। हेर कस्तो सानो सानो यार खलासीहरू यार म्याकुरी हेर। अब के गर्नु त हौ, के गर्नु, अब पढाउ भने अब बिचरा बाउआमाले सक्दैन अहिले, धेरै पढौँ भने छैन, अब पैसा त कमाउनै पऱ्यो, सबैले अब पढाउनु सक्छ भन्ने पनि छैन नि त बाउआमाले होइन, जति सक्यो पढाउनु, र पनि अब आफ्नो खर्च त चाहियो, अब आफ्नो खर्च कहाँबाट जुटाउने भन्दाखेरि चाहिँ अब यसरी क्या काम गरेर क्या। सबभन्दा ठुलो कुरो पैसा हो साथीहरू, पैसा हो। पैसा कमायो भने सबै आफ्नो हुन्छ, पैसा नहुँदाखेरि सबै पराई हुन्छ। कत्रो कत्रो पढेर अहिले म्याकुरी सबै विदेशै त गइरहेको छ। मलाई चाहिँ लाग्छ कि पढ्नु भनेको चाहिँ विदेशै जानुको लागि जस्तो लाग्छ क्या। भन्नाले अब जस्तो देश पनि अब हेर्नु न, धेरै पढो ल, धेरै पढो कहाँ जान्छ? अस्ट्रेलिया, अमेरिका गयो नि क्या, पढेरै विदेश गयो। अब त 6-7 पढ्नेहरू त जाँदैन, त्यो देश त हो कि होइन। धेरै पढ्नेहरू पनि विदेशै जानुपर्छ नेपालीहरू म्याकुरी, थोरै पढ्नेहरू पनि विदेशै जानुपर्छ। अनि के चाहिँ गर्नु अनि? अब फेरि धेरै पढ्नेहरूले पनि त्यति नै कमाउँछ, अब थोरै पढ्नेहरूले पनि त्यति नै कमाउँछ। अब ल कोरिया गरी कोरियन लाउरे भइरहेको छ, टन्नै कमाएकै छ, तनाव छ, तनाव छ साथीहरू, तनाव छ। ठुलो कुरो भनेको चाहिँ पैसा रहेछ है। मलाई चाहिँ लाग्छ है, अब तपाईँहरूलाई के कस्तो लाग्छ होइन, अब नेपालमै नै अब विदेश कस्तो जागिर त्यति नै तलब, त्यति नै तलब नभए पनि अब उता 2 लाख दिएको छ भने यहाँ 1.5 लाख दियो भने पनि माइक्रो आफ्नै फ्यामिलीसँग बसेर होइन, जस आफ्नै देशमा काम गर्नु त पायो नि त, फ्यामिलीहरूसँग भेटघाट भइरहेको छ, हरेक थोक घटना घट्दैन। म्याकुरी कमाउँछु भनेर बुढीहरूको लागि भनेर बुढाहरू विदेश जान्छ, म्याकुरी बुढीहरूको मोज यता कस्तो गीत यो। हुनु त बुढाहरूले पनि उता मोजै गर्छ होइन, तर पनि अब बुढाहरू त अब मोज गरे पनि बिचरा पैसा कमाएर फर्केर आउँछ नि त, बुढीहरू चाहिँ चलिदिइहाल्छ क्या म्याकुरी। सबैलाई भन्ने खोजेको होइन है, जो जो चलेको छ त्यति। अब किन भन्दाखेरि अब युट्युबतिर न्युजहरू हेर्नु न, बुढा विदेश आएको 2 दिनमा बुढी सम्पत्ति लिएर अर्कोसँग टाप, बुढा विदेश गएको 6 महिना अर्कोसँग टाप, न्युजहरू त्यही मात्र क्या। अब हुनु त उयो पनि छ, बुढी हुँदाहुँदै अर्को सौता छिरायो भने पनि छ, तर सर्च गऱ्यो भने सबभन्दा धेर चाहिँ त्यही धेर क्या। सो नराम्रो नलिनु होला, मैले चाहिँ न्युज हेरेको 600 न्युज हेरेको थिएँ, अब हेर्दा हेर्दै आइ नै हाल्छ, के चाहिँ गर्नु र, अब आएपछि त हेर्नु पऱ्यो, हेरेको कुरा त बोल्नै नै पऱ्यो होइन, लुकाएर हुँदैन। जो छ त्यस्तो त्यसलाई पर्छ, नभएकोलाई पर्दैन होइन र। ओके साथीहरू, अब चाहिँ म सिधा लागेको लागेको छु, धेर गफ भयो जस्तो लाग्यो मलाई। मलाई चाहिँ मेरो बुढीले चाहिँ प्लेन चढेको छैनौ, प्लेन चढेको छैनौ भनेर साह्रै बेइज्जत गरिसक्यो। एक दिन चाहिँ म त्यो राखेको प्लेन हुन्छ नि, पार्कतिर राखेको प्लेन हुन्छ नि, त्यहाँ गएर ढोकामा बस्यो अरे, देखाइदिनु पऱ्यो माइको, कहाँ पो छ त भने झापामा सुरुङ्गा कि कहाँ छ त। साथीहरू यो विराटनगरमा चाहिँ फेरि यति धेरै त के भन्छ कल कारखाना कि के भन्छ, यति धेरै छ कि यति धेरै छ। यो के को हो, यो साबुनको हो कि पोषक के हो यो? ए कुखुराको दानाको होला सायद यो। यता पनि छ यी, यो टायर ए के को तारको जालीहरूको रहेछ यता। ऊ अगाडि हेर्नु न धुवा गएको फुरुरुरुरुरुरु, बा दार्जिलिङको रेलमा रेलको त उयोबाट जान्छ नि धुवा, सबै यो कारखानाहरू हेर्नु नि, बा बत्तीहरूको बलहरूको रहेछ, के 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 हो। महालक्ष्मी भने के हो यो? ए पानीको पाइप रहेछ, पानीको पाइपहरू धेरै छ यहाँ कारखानाहरू। जस यतिको चाहिँ जागिर दिनै पर्छ। अझ यो सबै यत्रो जग्गा खाली छ, यहाँ पनि सफा चट गरेर केहीको नयाँ बिजनेस खोलेको भए त अझ कति कति हजार नेपालीहरू त यहीँ जागिर पाउँथ्यो। यहाँ पनि रहेछ के के को हो, के के को मायाको रे। ए कल कारखानाहरू हेर्ने टुपिएमको रहेछ नि त यो, के के को हो यो मायाको रे? चौचौको जस्तो लाग्यो, एकदम मजा आइरहेको छ यार मलाई चाहिँ, म कहाँ टाढो हिँडेको जस्तो लागिरहेको छ यार मलाई यार। यति मजा आउँछ, यति मजा आउँछ। कहाँ आएको यो गाडी सिधै? ए यो यहाँ छिराउन आँटेको कत्रो गाडी हो बा।
ल्याउँछ होला यस्तो गाडीतिर चाहिँ। सो साथीहरू खनार आइपुग्यो, खनार। अब हेर्ने साथीहरू यतातिर यस्तो घाम लागिरहेछ, यस्तो भइरहेछ, धरान पुग्नुपर्छ, यति शीतल हुन्छ, यति शीतल हुन्छ। अनि फेरि धरान भन्ने ठाउँमा चाहिँ यहाँ बेलुका 3 बजीदेखि 5 बजीभित्रमा एकचोटि न एकचोटि चाहिँ पानी पर्छ पर्छ हेर्ने है। अरू ठाउँ फेरि परेको त्यति उयो छैन मलाई। फेरि धरानमा चाहिँ टक्क दिउँसो दिउँसो बेलुका बेलुका हुने बेला 3 बजीदेखि 5 बजीभित्रमा चाहिँ पानी परेकै हुन्छ, परेकै हुन्छ। अस्ति त आम्मामा त्यो पानीले कस्तो घटना घट्यो भा, के साह्रो परेको पानी। इटरी, विराटनगर, दुबी, यो खनार थियो त नि लास्टै गर्मी हुने ठाउँ हो नि त। फेरि जाडो पनि खतरा हुन्छ यताको, गर्मी पनि खतरा, जाडो पनि खतरा हुन्छ क्या। ए के गरेको यो गाडी यार, यसरी आउँछ मायाकुरी, हेर नि त बा। यत्रो ठुल्ठुलो गाडीहरूले ओभरटेक गर्यो भने त अनि अब योदेखि उता, यो दुईवटा धर्कादेखि उता यता आउने हो, यहाँदेखि यता यता जाने हो नि त, यताबाट आइदिइरहेको छ मायाकुरी। हुन त अब कोही कोही बेला ओभरटेक गर्दाखेरि त्यस्तो हुन्छ, तर अब यताबाट जाने मान्छेलाई त गाह्रो हुन्छ नि त होइन र। आमामामा हेर्नु न आएको बा, आमामा कस्तो फोनमा बोल्दै स्वाट्टै गएको यार। मेरो चाहिँ लाइसेन्स पहिला आइसकेको थियो कि मेरो साथीहरू होइन। के भयो भने यता हेर्नुपर्छ फेरि ट्राफिक सरहरूले हराइदिनु भयो क्या पहिल्यै नै, जस लाइसेन्स लग्नु भएको थियो त्यतिखेर हराइदिनु भयो, त्यही भएर मेरो कागज मात्र छ क्या अहिलेसम्म, लाइसेन्सै आएको छैन। लाइसेन्स आएकोदेखि मैले 5-6 महिना जस्तो पुग्यो होला, त्यसपछि हराएको हराएको हराएकै हराएको हराएकै भइरहेछ क्या। अनि कागजको कागज छ, रिन्यू गर्ने बेला हुन आँटिसक्यो जस्तो लाग्छ मलाई। कता हो, यहाँदेखि हो कि भित्र? होइन यहाँदेखि त। सासु फेरे जस्तो लाग्छ तर भन्छन् मरिसकिस्, तेरो भाग्य यति नै हो, भोकु चलन गरिसकिस्, को भाग्य मेरो यो मर्ने बाँच्ने ठेगान छैन, भाग्य फाटे सिउँथे बोर। एकछिन कतिमा फेरि या त सरेको सरेको छ, पहिला इटरी हलगडा थियो, पछिबाट त्यहाँ पर खै कहाँ पुग्यो, अहिले यता सरिएको छ, अब फेरि कहाँ सर्छ, यहाँदेखि सरेको सरेको छ। अनि हामीलाई पनि गाह्रो हुन्छ के यहाँ। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। यातायातदेखि कहाँसम्म चाहिँ बाइक लानु पाउँछ, जहाँसम्म लानु पाउँछ तीसम्म त लानु पर्यो। यातायात आइपुग्यो। अब यहाँदेखि चाहिँ म चाहिँ अलिक शीतलमा राख्नु पऱ्यो, भरे टाइम लाग्यो भन्दा फेरि यो फेरि घामले मेरो तेल खाइदिन्छ मायाकुरी। ए बन्द पो हो कि हो साथीहरू, बन्द हो कि के हो भनेको त के को बन्द, खोलेकै पो रहेछ। 8:30 भइरहेको छ अहिले होइन, अनि खोल्ने समय चाहिँ 10 बजे हो। अनि एकजना त यहाँ चिनेको पनि आउनुभएको रहेछ, उहाँको पनि आएको रहेनछ, 3 वर्ष भइसकेको रहेछ सायद मेरो सँगसँगै होला। अनि अझ आएको छैन भाइ, बरु दसैँ तिहार पछाडि चाहिँ आउनु सक्छ भनिदिनु भयो। धन्न म एक्लै आएको भए त सायद बस्थेँ पनि होला, धन्न खबर पाइहालेँ। सो म यहाँदेखि लागेँ साथीहरू, नआएपछि के गर्नु त बसेर पनि होइन। ल कतिजनालाई चाहिँ यातायात थाहा नभएको हुनसक्छ है, आउँदाखेरि चाहिँ यहाँ मारुति सिमेन्ट यत्रो फ्याक्ट्री छ, त्यसको ठिक्क अपोजिट अगाडि यता भित्र हो। अनि कतिलाई थाहा हुँदैन नि त, बुझाउनु पऱ्यो नि त हौ कुरो यार। यसरी हिँड्नु चाहिँ दामी लाग्छ यार। म पनि यस्तो आर्मी भएको भए, यस्तो बन्दुक भएको भए न्यु खोज्नेहरूलाई त माकुरी गोली हान्दै फाँक, गोली हान्दै फाँक। त्यो त फिल्ममा मात्रै हुन्छ साथीहरू। लाइसेन्स बनाएको रिन्यू गर्ने बेला भइसक्यो होला। रिन्यू त कतिमा पो गर्छ, 5 वर्ष हो कि 10 वर्षमा गर्छ। रिन्यू गर्ने बेला भइसक्यो जस्तो लाग्छ साथीहरू, तनाव छ नि। अब मेरो लाइसेन्स चाहिँ फेरि के भएर हराएको भन्दाखेरि अब कतिलाई त थाहा नहुनसक्छ, कतिलाई चाहिँ अब थाहा होला। मैले भिडियोमा पहिला पनि भनिरहेको थिएँ, हाम्रो अफिसको हाम्रो बोसको बाइक चाहिँ मैले कुदाउँदै थिएँ। अनि सट्ट यहाँ धरानमा काममा गएको, एकजना साथीहरू म सट्ट काममा गएको, 0 पोइन्टमा टक्क यसो उत्रेको मात्र थियो त ट्राफिकको गाडी नै आइपुग्यो। अनि के भयो भनेको त सट्ट रोकेर चाबी खोज्नुभयो, के भयो भनेको र लाइसेन्स माग्नुभयो, लाइसेन्स दिएँ।
होइन। अब लाइसेन्स दिएँ अनि बिलबुक माग्नुभयो, बिलबुक घरमा छ भने बाइकबाट उत्रिनु लाएर के भयो खास थियो भनेको त भरे त दाइको चाहिँ त्यो पछाडिको अब एनएसहरूको त पछाडिको त नम्बर प्लेट राख्ने त अर्कै खै के हुन्छ नि त, त्यो फलामले गाँसेको त्यो हुन्छ। भरे त्यो चाहिँ पार्किङ गरेको ठाउँमा रुख काट्दाखेरि हाँगा झरेर चाहिँ त्यो चाहिँ भाँचेको रहेछ, लाउनु भएको रहेछ, मलाई थाहै थिएन हो पछाडिको नम्बर प्लेट छैन भनेर। अनि त्यसमा पक्रिनु भएको, अनि त्यसको भोलिपल्ट गएको, लाइसेन्स यतै छ भाइ, बाइकहरू दिनुभयो जे होस् 500 कि कति रसिद काटेर लिएको, लाइसेन्स यतै छ भोलि आउनु भन्नुभयो। भोलि आएँ, पर्सि आएँ, लाइसेन्स छैन, लाइसेन्स छैन। कतिचोटि दाएँ ट्राफिक अफिस धरान, लाइसेन्सै छैन, हामी खोजिदिन्छु मात्र भन्नुभयो। अनि त्यस्तै एक महिनापछि त उहाँ सरहरू त सरुवा भएर गइसक्नुभयो काठमाडौँ भन्नुहुन्छ। कहाँबाट ल्याउनु होला मायाको लाइसेन्स? लाइसेन्स के त्यो के भन्छ हार्डवेयरतिर पाउँछ, कस्मेटिक पसलतिर पाउँछ, जानु साथी किन्नु। फेरि आमामामामा यति टेन्सन भयो, ला के गर्ने भरे त फेरि 500 रुपियाँको नयाँ भाउचर कि खै केही काटेर निवेदन हालेर कागज झिकालेर लिएर आएको छु। मेरो पैसा खेरोको नि त साथीहरू, हो कि भन्नु न, उहाँहरूले लापरवाही त्यसरी गर्नु भएन नि त अरूको लाइसेन्स लिइसकेपछि यार। अनि त्यहाँदेखि लाइसेन्स छैन साथीहरू मेरो, लाग्छ मलाई 3 वर्ष भयो जस्तो लाग्दैछ, अहिलेसम्म कागज चाहिँ बोकेर हिँडिरहेको छु है। यस्तो लाइट सिस्टमहरू धरानतिर पनि हुनु पऱ्यो, धरानतिर पनि यसो हामीलाई अलिअलि सजिलो हुन्छ नि त हौ, कमसेकम जाम हुँदैन, ट्राफिक सरहरूलाई दुःख हुँदैन, यताउता उयो गरिराख्नु परेन होइन। म जस आज चाहिँ बोल्दै बोल्दै तपाईँहरूलाई कुरा सुनाउँदै, तपाईँहरूसँग दुःख व्यक्त गर्दै, तपाईँहरूसँग मानवता देखाउँदै चाहिँ म बारम्बार भन्नुपर्ने छ हौ, बारम्बार किन भन्नु न, तपाईँहरू भिडियो हेर्नुहुन्छ लाइकै गर्नुहुन्न, भिडियो हेर्नुहुन्छ कमेन्ट गर्नुहुन्न, बरु कमेन्ट गर्नेहरू त धेर त म के देख्छु थाहा छ, finally 150 subscriber family thank you support मीहरू बरु धेरै हुन्छ कमेन्टहरू, thanks for 21 subscriber my YouTube family भनेर बरु टन्नै त्यस्तो कमेन्टहरू हुन्छ। तपाईँहरू कहाँदेखि हेर्नुहुन्छ, भिडियो कस्तो लाग्यो, अझ योभन्दा कस्तो खालको भिडियो चाहनुहुन्छ कमेन्ट गर्नु न, कमेन्ट गर्नु। अनि पो हामीलाई त बनाउनु पनि जोस आउँछ, मानवता आउँछ, हो किन भन्नु त। अनि लाइक गर्नु त झन् लाइकले यति भन्छ नि के अरे, नेतालाई गाली, कलाकारलाई ताली, अनि भ्लगरलाई लाइक भनेको चाहिँ अनिवार्य हो क्या। भ्लगर भन्नाले पनि अब सबै भनौँ न युट्युबमा भिडियो बनाउनेहरू जस्तै, अब भ्लगर मात्र होइन, अब समाचार बनाउनेहरू पनि, फिल्म बनाउनेहरू पनि सबैलाई क्या चाहिँ लाइक हाल्यो भने एकदमै हौसला बढ्छ। कन्सर्ट गरेको ठाउँमा पनि त साथीहरू तपाईँहरू आफै भन्नु न, आनन्द चुपो लागेर हात यसरी बाँधेर हेरिरहेको छ भने त कहाँ या उयो मजा आउँछ त। अनि गायकहरूलाई पनि त्यसमा ऊ गरेर हात यत्तिकै यत्तिकै या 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 गरेको छ भने कस्तो जोस आउँछ। आमामामा कति कलाकारहरू त त्यत्तिकै स्टेजबाट खसेको छ जोसमा उफ्रिँदा उफ्रिँदा। त्यही हो, अहिलेसम्म लाइक गर्नुभएको छैन लाइक गर्नु होला साथीहरू, अनि कमेन्ट भनेको त्यही हो, कमेन्ट पनि गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। आज मैले भनिसकेँ, अब लगभग मेरो 23-24 हजार सब्सक्राइब बाँकी छ। आमामा थोडा हो 23-24 हजार भनेको। त्यति भएपछि मेरो टक्क 100K, मेरो पनि सिल्भर प्ले बटन म्याक्री भाइरसको पनि आमामा बुढीको र बुढाको सँगै राख्दाखेरि कस्तो हुन्छ म सोच्दैछु। खुसी लाग्छ तपाईँहरूले कमेन्ट गरेको देखेर होइन। तपाईँहरूले यहाँदेखि चाहिँ टक्क इटरी सिटरी हलगडा तरारा सकेर यहाँदेखि चाहिँ अब हामी लाग्यौँ। यति बाटो चाहिँ कस्तो धुलो छ, के साह्रो पोहोरको दसैँमा दसैँ पछाडि बनाइसक्ने कुरा जस्तो लाग्थ्यो मलाई सुन्दाखेरि यसो न्युजतिर। अर्को दसैँ आउन आँटिसक्यो, अहिलेसम्म सकेको छैन, कहिले सक्ने हो होइन। पैसा त दिएको थियौँ त हामीले बाटो बनाउनुको लागि यार, के हो यार यस्तो। फेरि तपाईँहरू सोचिराख्नु होला कहाँ चाहिँ दियो यसले बाटो बनाउने पैसा, यो बाइक कुदाएको यो बाटोमा यो रोडमा यो बाइक कुदाएको पैसा तिरिरहेको छौँ हामीले, तपाईँ हामी सबैले तिरिरहेको छौँ। गाडी कुदाएको, बस कुदाएको उहाँहरू सबैले तिरिराख्नु भएको छ क्या। त्यो पैसा त हामीले दिएको हो नि त यो बाटो बनाउनु हो किन भन्नु त। अनि खोइ त नि पोहोर दसैँ पछाडि दसैँ तिहार पछाडि सकिन्छ भन्ने कुरा सुनेको थिएँ, तर यहाँदेखि आधी बाटो चाहिँ बनेको छ। अब यो पनि वान वे हुन आँटेको छ, तर आधी चाहिँ अब पल्लोपट्टिको चाहिँ बनेको छैन क्या। अब पैसा दिएकै दिएको छौँ हामीले, र पनि ढिलो गर्नुहुन्छ, के गर्नु अब यो हाम्रो गल्ती हो त, हामीले त दिएकै हो। अब नबनाइदिएपछि केही नगर्नु र होइन, के हार्ने र फेरि भन्छ नि त कताको मान्छेहरूले, के हार्नु र। तर जस यो दसैँ तिहार पछाडि चाहिँ बनिसक्छ जस्तो लाग्छ, किनभने त्यो सबै बालुवा गिटीहरू थुपारिराख्नु भएको छ, फटाफट बनिन्छ होला। ए ढिलो बनियोस् तर राम्रो बनियोस् न त होइन, त्यही हो हाम्रो चाहनाहरू त। अब हामीले पैसा दिएकै हो, जतिखेर पनि हामीले पैसा दिएकै हो, जतिखेर पनि हामीले पैसा दिएकै हो, दिएकै हो त दिएको भन्नु परेन त। यो सबै गाडीहरू जति हिँडिरहेको छ यो बाइकहरू हिँडिरहेको छ, एम्बुलेन्स हिँडिरहेको छ, अगाडि सफारीहरू हिँडिरहेको छ। हामी सबैले पैसा दिएको छौँ क्या बनाउनुको लागि, बनाउनु परेन त होइन, यति त भन्नु पऱ्यो नि त हो। अब हुनु त नेपाल सरकारले हेर्ने होइन मेरो भिडियो भनेको कहाँबाट थाहा हुन्छ त, न त यसलाई यसको बाइक सिज गर्दै यसले यस्तो भने हामीले गरिरहेको छौँ त, त्यसले भन्नु साथै हुन्छ? भात हो र पानी हाल्यो चौलायो बसायो सट्टै पाक्ने, टाइम लाग्छ, जाँच्नु पऱ्यो, त्यस्तो भन्नुहुन्छ। हुनु त हो। अब यस्तो बनाउने कुराहरू पाकपुको अलकत्र खनाएर माथिदेखि लाम लुम गरेर बनाउने चिज होइन, एकदम अब चेक गरेर कस्तो कस्तो पढेको इन्जिनियरहरूले चेक गरेर कसरी बनाउँदा ठिक हुन्छ, कस्तो बनाउँदा ठिक हुन्छ, टाइम लाग्छ तर राम्रो बनियोस्, त्यही हो। यसरी आनन्द सर र कुद्नु पाऊँ। बाटोले पनि फरक पार्छ क्या यो गाडीहरूलाई चाहिँ, हो कि भन्नु न। अब यस्तो बाटोमा कुदायो भने अलिक धेरै थाम्छ, टायरहरू पनि इन्जिन हरेक थोकहरू धेरै थाम्छ। अब त्यस्तो बाइक अपरोड त्यस्तोतिर कुदायो भने कस्तो हुन्छ, टायरहरू पनि छिटै फाँक, इन्जिनहरू पनि छिटै अब कोही ठोकिने के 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 हुन्छ, समस्या हुन्छ नि यार साथीहरू। अब अगाडि त बोल्नु सकिँदैन गयो भने यसरी आफ्नै भ्लगमा करायो हिँडो भन्छ साथीहरू। साथीहरू यसलाई भन्छ सेउती फुल है। पुरानो पुल चाहिँ यो माथिल्लोपट्टि थियो, त्यो भित्केर यो नयाँ बनाएको, यो पनि भित्केर भर्खर यसलाई रिपेयर गरेको हो होइन, त्यस्तै हो। अब यहाँदेखि चाहिँ बब्बाल लाग्छ क्या बाटो, हेर्नु न कस्तो मजा है। यहाँदेखि चाहिँ टक्क वान वे छ क्या, यहाँदेखि चाहिँ मजा लाग्छ क्या मलाई। अब यहाँ हाम्रो चाहिँ यो ठाउँलाई तिनकुने भन्छ होइन। अनि उता पहिला मैले भने नि त फर्स्टचोटि मेरो बुढीलाई भेट्न जाँदाखेरि तिनकुनेमा आउनु नि भनौँ, अब ल म त कहाँ हो त्यो कहाँ हो कहाँ तिनकुने, अब यो तिनकुने मात्र थाहा थियो, भरे त उता पनि तिनकुने रहेछ कहाँ, के थाहा मलाई। ए यता आएर यार म त तिनकुने त अनि म त यता आमा पोखरी आइसकेँ त भनेको त भरे त ए अलिकति तल आउनु भनेर थाहा नहुनु पनि केही होइन। अहिले त ए बाटो सबै चिन्छु। अब थोरा गएको भए पो त वर्षमा एकचोटि जाने भएको पो झुकिनु, अब एकछिनमा पनि गएकै छ, अर्को दिन पनि गएकै छ, मासु पाक्नु भएन काट्नु भएन गएकै छ, कहाँबाट थाहा नहुनु साथीहरू। सो फाइनली धरान आइपुगिसक्यो साथीहरू है। धरानमा चाहिँ हेर्नु घाम त्यस्तो साह्रो छैन, जो शीतलै शीतलै छ होइन। यो त अब अलिकति पहाड साइडै पर्छ नि त धरान त, त्यही भएर यहाँ चाहिँ त्यस्तो साह्रो धरानमा चाहिँ त्यस्तो साह्रो गर्मी पनि हुँदैन, जाडो पनि त्यति साह्रो हुँदैन होइन। साथीहरू एउटा कुरा अस्ति मैले खोइ कतापट्टिको यो बाइकको सकअप बनाएको जस्तो लाग्छ साथीहरू, फेरि अर्कोपट्टिको त्यस्तै भइरहेछ है। ठिक छ केही छैन, अब टक्क म बनाइदिनु पऱ्यो नि त होइन साथीहरू। धेरै पनि भएको छैन यो बनाएको, एक महिना पनि भएको छैन। अस्ति मैले दाहिनेपट्टिको बनाएको रहेछु होइन, म चाहिँ भिडियोमा अस्ति धन्न भिडियो गरेको थिएँ र थाहा हो मलाई, नत्र मलाई यही बनाएको किन बिग्रो भन्ने हुन्छ नि त। हेर्नु नि अस्ति त दाहिनेपट्टिको बनाएको, अहिले देब्रेपट्टिको यस्तो भइरहेछ। अब देब्रेपट्टिको फेरि बनाउनु पर्ने हो, म चाहिँ यहीँ अड्किने भएँ है त। यहाँ चाहिँ सामानहरू हेर्नु नि कस्तो हो कि दिमाग पालै पिलो यसरी बिग्रिन थाल्यो भने त नि कहाँबाट साथ दिन्छ, कहाँबाट डोल्याउनु। ल ओके साथीहरू, टक्क अहिले घर सर आइपुगेँ होइन। त्यो अस्ति एउटा सक्क बनाएको थिएँ नि, फेरि कस्तो एक महिना नपुगिकन फेरि अर्को सक्क पनि गयो क्या, के भएर जान्छ मायाकुरी, गएको गएकै गएको गएकै। बुढी कता हिँड्यो कि खालि मैले त बनाउनै मात्र पर्छ, बुढीले चलाइन्जेल केही हुँदैन, चलाइन्जेल केही हुँदैन होइन, थाहा चाहिँ नपाएको मेरो बुढीले, कुदाउँछ मात्र कुदाउँछ मात्र यस्तै हेरेको साथीहरू, त्यही हो। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्छ साथीहरू होइन, टक्क बुढीलाई पुऱ्याउनु गएकोदेखि लिएर टक्क गफ गर्दै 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 आएकोदेखि लिएर होइन, कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक गर्नु भने लाइक पनि गर्नु, अनि च्यानलमा फर्स्टचोटि भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ टक्क सब्सक्राइब पनि गरेर जानु होला भन्दा आजको भिडियो चाहिँ म यहीँबाट बिदा माग्छु साथीहरू। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay bye bye.